यति बेलासम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, अहिलेको लुम्बिनी प्रदेशको बहालवाला प्रदेश सांसद रेखा शर्मा पक्राउ परिसकेका छन्। अब अहिले बजारमा र सामाजिक सञ्जालमा सुनिएका विभिन्न दाबीहरूलाई हेर्ने हो भने पक्राउ पर्ने नेम लिस्टहरू के के हुन्छ होला सरसर्ती हेर्दाखेरि अहिले एकदमै चर्चामा रहेको नाम रहेको छ महेश बस्नेत। महेश बस्नेतलाई विशेष गरेर शोभा पाठकले लामो समयदेखि चाहिँ आफूमाथि यौनजन्य हिंसा भएको, बलात्कार भएको, भ्रूण हत्या भएको लगायतका आरोपहरू लगाएर पटक पटक उनले चाहिँ निवेदन दिँदै आएकी थिइन् र सत्ता र शक्तिको आडमा ती निवेदनहरूमाथि कारवाही नभएको भनेर आरोप लगाउँदै आएकी थिइन् र अन्तत यसपटक भने महेश बस्नेत उम्कने सम्भावना निकै नै कम रहेको छ। सूत्रहरूका अनुसार महेश बस्नेतलाई खोज्नका लागि प्रहरीहरू सादा पोसाकमा एमाले पार्टी कार्यालयदेखि लिएर महेश बस्नेत बस्ने गुन्डु लगायतका एरियाहरू सबैतिर पुगिसकेको छ, तर महेश बस्नेत मोबाइल अफ गरेर फरार छन् भन्ने जानकारी प्राप्त भएको छ। त्यसो त महेश बस्नेतले फेसबुकमा स्ट्याटस लेखेर आफूलाई पक्राउनका लागि, आफूलाई फसाउनका लागि फेरि पनि प्रपञ्च रचिएको तर आफू नभागेको भनेर दाबी गरिरहेका छन्। तथापि महेश बस्नेतलाई पक्राउन प्रहरी परिचालित भइसकेको खबर आइसकेको छ। यसपछि अब ऱ्याडरमा को को छन् त? ऱ्याडरमा एकदमै अग्रपङ्क्तिमा रहेको अर्को नाम हो नेकपा एमालेकै नेता एन मगर, जसले अहिले चाहिँ बाजुराबाट इलेक्सन जितेर आएका छन्। एन मगरमाथि पनि बलात्कारको जघन्य आरोप लागेको छ र त्यो बेलामा जुन बेलामा उनीमाथि मुद्दा चलाएको थियो त्यो बेलामा केपी शर्मा ओलीको सरकार भएको कारणले गर्दा उनलाई पावरको प्रयोग गरेर छुट दियो भन्ने आरोप लागिरहेको छ र ऱ्याडरमा यति बेला एन मगर पनि रहेका छन्। यस्तै ऱ्याडरमा रहेका अर्का शक्तिशाली भनिएका मान्छेको नाम हो रामबहादुर थापा बादल, जो यति बेला संसदमा नेकपा एमालेलाई रिप्रेजेन्ट गरिरहेका छन्। भुटानी शरणार्थी काण्डमा चाहिँ रामबहादुर थापा मगर बादलका छोरा पक्राउ परेका छन्। रामबहादुर थापाका प्रमुख स्वकीय सचिव पक्राउ परेका छन्, तर उनले उन्मुक्ति पाएका थिए र उनको नेम लिस्ट पनि सुदन गुरुङले पक्रने मानिसहरूको नेम लिस्ट उनीहरूले पकेटमा बोकेर हिँडेका छन्, त्यसमा छ भनेर भनिएको छ। यसबाहेक मधेसी नेताको रूपमा पहिचान बनाएका उपेन्द्र यादव, जो गौर हत्या अभियोगसँग सम्बन्धित जुन गौर हत्याकाण्ड भएको थियो त्यसको योजनाकारको रूपमा उपेन्द्र यादवमाथि पनि पक्राउ पुर्जी कुनै पनि समय जारी हुन सक्ने भनिएको छ। यो बाहेक अर्को एकदमै महत्त्वपूर्ण नाम रहेको छ आरजू राणा देउवाको। त्यसो त शेरबहादुर देउवा र आरजू राणा यति बेला नेपालमा छैनन्। उनीहरू उपचारको लागि भनेर सिङ्गापुर गएका थिए। केही दिन अगाडि उनीहरूलाई हङकङमा देखा पर्यो, स्पोट भयो भनेर केही भिडियो सामग्रीहरू पनि आएका थिए र अहिले उनी नेपालभन्दा बाहिर नै रहेका छन्। तथापि सम्पत्ति शुद्धिकरणको मुद्दामा तत्कालै शेरबहादुर देउवालाई ट्रिगर गरिएको छ। शेरबहादुर देउवा मात्रै होइन, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पनि सम्पत्ति शुद्धिकरणको मुद्दा उनीहरूमाथि पनि लगाइने र छानबिन गरिने भनेर अगाडि बढिसकेको छ। यो अवस्थामा विशेष गरी भुटानी शरणार्थी काण्ड लगायतका अरू विभिन्न काण्डमा मुछिएकी आरजू राणा पनि पक्राउ पर्न सक्ने नेमलेसको ऱ्याडरमा अग्रपङ्क्तिमा रहेकी छिन्। त्यो कारणले गर्दाखेरि पनि शेरबहादुर आरजूहरू तत्कालै नेपाल फर्कने सम्भावना निकै कम छ र यदि त्यो भयो भने इन्टरपोल मार्फत सूचना जारी गरेर पनि आरजू राणालाई पक्रने भनेर अहिलेको सरकार लागिरहेको खबरहरू प्राप्त भइरहेको छ। आरजू राणा मात्र होइन, आरजू राणाका सहोदर भाइ भूषण राणा, जसको नाम चाहिँ विशेष गरेर शेरबहादुर देउवा सत्तामा हुँदाखेरि निकै चर्चामा हुने गर्थ्यो। कुनै पनि काम गर्नु पर्यो भनेदेखि आरजूलाई भन्नु अथवा आरजूका भाइलाई भन्नु भनेर बिचौलियाहरूले त्यहाँ चलखेल गर्ने गर्थे भनेर समाचार स्रोतहरू आउने गरेका छन् र तिनै आरजू राणाका भाइ भूषण राणामाथि पनि सम्पत्ति शुद्धिकरण लगायतका अन्य विभिन्न मुद्दासहित उनी पनि पक्राउ पर्ने नेम लिस्टमा राडरमा रहेको भनेर खबर प्राप्त भएको छ। यी त चर्चामा भएका नामहरू मात्रै भए, यी बाहेक नेम लिस्ट एकदमै लामो छ। सयौँ अझै भनौँ हजारौँको सङ्ख्यामा छन्। गाउँपालिकादेखि संसदसम्म, सिंहदरबारसम्म जसले बेथिति गरेका छन्, भ्रष्टाचार गरेका छन्, उनीहरूमाथि लागेका आरोपहरूमाथि छानबिन गर्नका लागि यदि पक्राउ गर्ने हो भने अमेरिकामा अहिले इलिगल इमिग्रेन्ट्सहरूलाई राख्न भनेर, क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएकाहरूलाई राख्न भनेर ट्रम्पले विभिन्न स्टेटहरूमा नयाँ नयाँ जेल बनाए जस्तो अब नेपालमा बालेन शाह, सुदन गुरुङहरूले पनि नयाँ जेल बनाउनु पर्ने सम्भावना देखिन्छ। मैले त यो सामाजिक सञ्जालबाट सुझाव पनि दिएको छु। तपाईँलाई को को मानिसहरू चाहिँ पक्राउ पर्नुपर्छ जस्तो लाग्छ? तपाईँको लिस्टमा चाहिँ को कसको नाम छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।